पहिले हाम्रो शरीरमा 72,000 नाडी रहेको छ। त्यसमा 32,000 सूक्ष्म र स्थूल चक्रहरू छन्। 32,000 चक्रमा 16,000 प्रधान चक्र छ। त्यसमा पनि 16 प्रधान अति संवेदित चक्रहरू छन्। ती षोडश चक्रको जागृति र व्यवस्थापन नै हाम्रो वैदिक सनातन हिन्दूको षोडश संस्कार हो। षोडश संस्कार, षोडश चक्र अति घनिष्ठता यसको छ। त्यसमा पनि मुख्य मुख्य गर्दै जाँदाखेरि षट्चक्र भन्ने आजभोलिको छटपट भनाइ छ र तर यसमा द्वादश चक्र अति प्रधान रहेको हुन्छ। त्यसमा पनि हामीले संक्षिप्त गर्दाखेरि सप्तचक्रलाई लिइन्छ। स्थूल मुख्य सप्तचक्रहरूमध्ये मलमूत्र त्याग इन्द्रियको मध्येमा मूलाधार चक्र रहेको छ। मूल आधार चक्र नाम के भयो? नाममा पनि यसको सबै गुण छुपेको छ। हेर, मूल आधार चक्र के को आधार? जीवन मृत्युको आधार। मूल आधार यति मूलाधार। अब यो शब्द ज्ञान तपाईहरूलाई छैन। मूल जसले, मूल भनेको जरो, जहाँबाट चाहिँ सबै उम्रिन्छ, पुष्पित हुन्छ, पल्लवित हुन्छ, धारण पोषण हुन्छ। जसरी रुखको मूल जरो भनिन्छ नि, त्यसै मूल भनेको आधार। तो मूलको जो आधार जहाँबाट जीवनको जन्म लिने, मर्ने, कर्म गर्ने, जीवन रहने इत्यादि विषयसँग सम्बन्धित छ, त्यसको नाम हो मूल आधार। मूल आधार चक्र जो चाहिँ मलमूत्र त्याग इन्द्रियको मध्येमा चतुष्कोणले युक्त पीत वर्णको लम्बीजले युक्त ब्रह्मशक्ति सम्पन्न रहेको हुन्छ। त्यहाँ स्वयम्भूलिङ्ग हुन्छ। त्यसको मध्येमा क्लिङ बीजवेष्टित पराशक्ति कुण्डलिनी, जसको द्वारा यो सृष्टि उत्पत्ति हुन्छ, पालन हुन्छ र संहार हुन्छ, जो निर्गुण तत्त्वलाई सगुण गर्ने वाली जो शक्ति हो, जसलाई हामी भगवती भन्छौँ, जसलाई सीता भन्छौँ, राधा भन्छौँ, लक्ष्मी भन्छौँ, महाकाली भन्छौँ, महालक्ष्मी भन्छौँ, देवी भन्छौँ आदि भौतिक नामले पुकारिएकी र जमेर जीव कल्याणको लागि बसेकी हुनाले कुण्डलिनी भन्छौँ। त्यो कुण्डलिनी मूलाधार चक्रको मध्येमा स्वयं लिङ्गलाई 3.5 फनको लगाएर अधोमुख गरेर बसेको हुन्छ। यस अवस्थामा बसेकी क्लिङ बीजले युक्त भएकी लमासन वासिनी चतुष्कोण बम सम सम बीजयुक्त चार पत्रे कमलदलको मध्येमा विराजमान त्यो शक्ति अधोमुख गरेर बसेको हुन्छ। यो चार चक्र, यसको पनि ठुलो व्याख्या छन्। केवल एउटा एउटा चक्रको व्याख्या गर्न मलाई कम्तीमा पनि दुई दुई महिनाको टाइम लाग्छ। त्यसकारणले संक्षिप्त सूची मात्र मैले भन्दै मूलाधार चक्रमा हाम्रो जीवन धारणीय शक्ति हुन्छ। यसैबाट यो जीवन धारण भएको हुन्छ। हामी मरेर जाँदा पनि मूलाधार चक्रहरू साथै गएको हुन्छ। केवल अन्नमय कोष र अन्नमय कोषको चक्रहरू मात्रै शरीरमा नष्ट हुन्छ। सूक्ष्म जति पनि प्राणमय कोष, मनमय कोष, विज्ञान र आनन्दमय कोष तथा सूक्ष्म कारण तत्त्वहरू हाम्रो स्थूल शरीर छुटेपछि सूक्ष्म शरीरसँगै जान्छ। यी चक्रहरू जो मैले चर्चा गर्दैछु यो सूक्ष्म शरीरको हो। सूक्ष्म शरीरमा रहेको मूलाधार चक्रमा कुण्डलिनी शक्ति अधोमुख लगाएर बसेको हुन्छ। जबसम्म त्यो कुण्डलिनी उँधोमुख फर्केर बसेको हुन्छ तबसम्म व्यक्ति जन्म, मरण, दुःख, लाभ, हानि, अज्ञानता, मूर्खता, बन्धनको भोग भोग्छ। जब त्यो शक्ति गुरु कृपाद्वारा, पवित्र कर्मों द्वारा, पवित्र विचारों को द्वारा, प्रेमको द्वारा, उपासनाको द्वारा जब जागृत हुन्छ तब उँधो फर्केकी जो शक्ति छ त्यो उँभो फर्किदिन्छ। त्यसलाई कुण्डलिनी जाग्न भनिन्छ। कुण्डलिनी त सदा जागेको हुन्छ, सुतेको कहिले हुँदैन, तर उँधो फर्केर बसेको प्रसव गति हो। पुनरपि जननम पुनरपि मरणम, यो सब उँधो फर्केर बसेको अवस्था हो भने उँभो फर्केको अवस्था जागृत अवस्था मानिन्छ। उँभो फर्किने बित्तिकै व्यक्तिलाई निर्माणतिर, ज्ञानतिर, असतोमा सदगमय, तमसोमा ज्योतिर्गमय र गमय, मृत्युर्माम अमृतम गमयतिर त्यो प्रवृत्ति मनुष्यको जाग्छ। जब कुण्डलिनी उँभो फर्किन्छ तब मनुष्यको विचार, सोच पवित्र, शुद्ध, दया, करुणा, प्रेम, आनन्द र विज्ञानमय, आनन्दमयको जागृतिमा हुन्छ र क्रमशः स्वाधिष्ठान चक्रको जागृति हुन्छ। स्वाधिष्ठान चक्र भनेको मलमूत्र त्याग इन्द्रियभन्दा 2 अङ्गुल माथि र नाइटोभन्दा 4 अङ्गुल मुनिको मध्य भागमा।
रहेको हुन्छ। चन्द्रकार श्वेत वर्ण बम बीजले युक्त यो जल तत्त्वको क्षेत्र हो। मूलाधार चक्र पृथ्वी तत्त्वको क्षेत्र हो, लम्बीज छ त्यसको, और बम बीजले युक्त चन्द्राकार जल तत्त्वको क्षेत्र हो, नाइटोभन्दा 4 अङ्गुल मुनि हुन्छ। र यो क्षेत्र अत्यन्त समृद्ध हुन्छ। यो क्षेत्रको अङ्ग जस्तो मूलाधार चक्रको इन्द्रिय नाक हो। नाक हामीबाट हामी जो गन्ध लिन्छौँ त्यो नाकबाट होइन, मूलाधार चक्रले लिने हो। त्यसै गरी स्वाधिष्ठान चक्र जलचक्रको क्षेत्र हो। जलको कार्य रस हो, रसको कार्य रसना, जिब्रो यसको इन्द्रिय हो। र यसबाट हामी स्वाद लिने काम जिब्रोले गर्दैन, जिब्रो इन्द्रिय मात्र हो। हामी नाइटो मुनिबाट स्वाद लिन्छौँ र यो जलचक्रको क्षेत्र हो। यसमा बम बीजले युक्त गणेश शक्ति विराजमान भएको हुन्छ। यो मत अनुसार भिन्न भिन्न शक्ति पनि मान्यता छ। र यसपछि यहाँ अन्य पंखुडी र यसको कमलदल षटकोण षड्दल कमल यसका बीज मन्त्रहरू हुन्छ। यी लामो व्याख्या छन्। अब आउनुहोस् मणिपुर चक्र, नाइटोको मध्यमा त्रिकोण आकारले युक्त अग्नि तत्त्वको क्षेत्र, रौम बीजले युक्त। त्यो क्षेत्र जागृत हुनाले व्यक्ति त्रिकालदर्शी हुन्छ, दीर्घजीवी हुन्छ, जहाँ इच्छा लागो मनोगतिले संसारमा भ्रमण गर्न सक्छ। त्यो क्षेत्र सुरक्षित हुने व्यक्तिको अग्नि सम्बन्धी कुनै पनि पित्त सम्बन्धी रोगहरू हुँदैन। मूलाधार चक्र ठिक हुने व्यक्तिको नाक या टाउको सम्बन्धी रोग ठिक हुँदैन भने वायु रोगहरू हुँदैन। त्यसै गरी मणिपुर चक्र ठिक रहनेवाला व्यक्तिको पनि शरीर स्वास्थ्य र रूपवान हुन्छ र आकर्षक हुन्छ, बलिष्ठ हुन्छ, दीर्घजीवी हुन्छ। अब आउनुहोस् अनाहत चक्र। अनाहत चक्र हाम्रो छातीको पेट समाप्त हुने बित्तिकै घाँटीदेखि 4 अङ्गुल मुनि र पेटको माथिल्लो उदर गुहाभन्दा 4 अङ्गुल मध्येको भागमा षट्कोणले युक्त 10 दल कमलले युक्त हुन्छ। यसमा बम बीज र षट्कोण आकारको हराभ रङले युक्त हुन्छ। मृग वाहनमा मनको सबै दशालाई समेटेर बसेको हुन्छ। र अनाहत चक्र वायु तत्त्वको क्षेत्र हो। यसको बीज यम हो, षट्कोणले युक्त हरा रङको हुन्छ र यसमा 10 दल कमल हुन्छ। यसमा मनको 10 गति सर्वत्र व्याप्त भएको हुन्छ। यहाँ जीवात्माको निवास हुन्छ। यो क्षेत्र शुद्ध हुनाले परमात्माको साक्षात्कार हुन्छ। दयावान, यशस्वी, कीर्तिमान र महान व्यक्तित्वको धनी हुन्छ। यसको आध्यात्मिक लाभहरू धेरै छन् र अनेकौं रोगरहित व्यक्ति बलिष्ठ, एकदम बलवान हुन्छ हनुमानजीको भाँति यो चक्र जागेको व्यक्तिको, र एकदम कोमल दयाभावको हुन्छ। त्यसपछि विशुद्ध चक्र आकाश तत्त्वको क्षेत्र कण्ठकूपको मध्यभागमा पर्दछ। गोल यसको आकार हुन्छ, हम यसको बीज हुन्छ, पञ्चरङ्गले युक्त हुन्छ। यो षोडशो दल युक्त हुन्छ। षोडशो दलमा अदेखि असम्मको बीज मन्त्रले युक्त यो क्षेत्र शिव तत्त्वको क्षेत्र हो। यो क्षेत्र जागृत हुनाले व्यक्ति विद्वान र यशस्वी, कीर्तिमान र कवि हुन्छ। यो चक्र भेदन गर्नाले व्यक्ति मोक्ष आकांक्षावाला ऊर्ध्वगामी हुन्छ र त्यो व्यक्ति दूरदृष्टिवाला, संसारको कहीँ एउटा कमिलाले पनि बोलेको सबैको भाषा बुझ्नेवाला र तीव्र शरणवालाले युक्त हुन्छ। और यो 5 चक्र, छैठौँ चक्र आज्ञा चक्रलाई मानिन्छ, जो दुईटै आँखी भूको मध्येमा दुई दल कमलले युक्त हम र छम बीजले युक्त हुन्छ। यो क्षेत्रको देवता सदाशिव हुन्। यो क्षेत्र जागृत हुनाले ओमकारको साक्षात्कार हुन्छ, व्यक्ति तत्त्वको ज्ञान प्राप्त गर्दछ र ब्रह्मा विष्णु महेश तुल्य बन्दछ र त्यो समान शक्ति आर्जन गर्छ। योभन्दा माथिका चक्र अनेक चक्रहरू छन्, त्यसमा प्रधान चक्र हो सहस्रार चक्र। सहस्रार चक्रमा 1000 पङ्खुडीवाला कमलदल छ। त्यसमा ओम रङ बीजले युक्त अनन्त ब्रह्माण्ड नायक परब्रह्म परमात्मा तत्त्व रूपले विराजमान भएको हुन्छ। यसको जागृत हुनाले त्यो योगी नरबाट नारायण बन्छ, जीवबाट शिव बन्छ। उसको जन्म लिन सार्थक हुन्छ। उसले आत्मसाक्षात्कार ब्रह्म साक्षात्कार गर्दछ र त्रिकालदर्शी सर्वत्र ज्ञान दिनेवाला, दीर्घ इच्छा मृत्युवाला र ब्रह्ममय ब्रह्म समान हुन्छ। मुक्त जीवन मुक्त जीवलाई जीवको सहस्रार चक्र जागेको हुन्छ। यसरी मैले तपाईलाई संक्षेपमा पञ्चकोश र सप्तचक्रको चर्चा सुनाए। मैले जो कुछ भनिरहेको छु यो मनगढन्ते होइन। तपाईले पढेका चान्चुने किताबहरू र तपाईले सुनेका योगीहरू यी योगका चर्चा मात्र जान्ने विद्यार्थी हुन् बिचरा। हामी योगी हौँ, हामी परम्परागत योगी हौँ र हामी बचपनदेखि नै यसैमा आफ्नो जीवन समर्पित गरेर समाधि अवस्थाको अनुभव गरेका छौँ। अरूलाई पनि समाधिमा पुर्याउने क्षमता राख्दछौँ। त्यसकारणले यहाँबाट बोलिएका प्रत्येक शब्द अत्यन्त साइन्टिफिक र प्रमाणित हुनेछ। यदि कसैलाई गलत लागेमा उसले मसँग सोध्न सक्नेछ।